दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाई हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ समाचारका साथ हामी तपाईमाझ हरपल उपस्थित भइराख्नेछौँ। दर्शक महानुभाव, हाम्रा समाचार अपडेटहरू तपाईहरूलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचारहरू अत्यन्तै महत्त्वपूर्णहरू रहेका छन्, त्यसकारणले भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। दर्शक महानुभाव आउनुहोस्, अब पहिलो खबरतर्फ लागौँ। सत्तारूढ प्रमुख घटक नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले ठगी गर्नेहरूका कारण केही ठूला सहकारी सङ्कटग्रस्त भएको बताएका छन्। सहकारीले माध्यम बनाएर ठगेर खानेहरूले ठूला केही सहकारी बदनाम र सङ्कटग्रस्त हुन पुगेको एमाले अध्यक्ष ओलीको भनाइ छ। उनले सहकारी संस्थाहरू बदनाम र सङ्कटग्रस्त नभएको जिकिर समेत गरे। पार्टी निकट जनवर्गीय संगठन संयन्त्रद्वारा काठमाडौँमा सुरु भएको राष्ट्रिय महिला भेलामा बोल्दै अध्यक्ष केपी शर्मा ओलीले सहकारीहरू नियममा बसेर अगाडि बढ्ने हुनाले त्यसले समस्या बेहोर्नुपर्ने अवस्था नआउने समेत बताएका छन्। उनले सहकारीको माध्यमबाट भए पनि महिलाहरू उद्यमशीलतातर्फ लाग्नुपर्नेमा जोड दिएका छन्। महिला दिदीबहिनीहरूले सहकारीको माध्यमबाट पनि आय आर्जनको काममा लाग्नुपर्ने उल्लेख गर्दै अध्यक्ष ओलीले घर परिवार र समाज केही महिलाहरूले पराश्रित हुन नपरोस् भनेर अभियान नै चलाउनु पर्ने एमाले अध्यक्ष ओलीको भनाइ छ। दर्शक महानुभाव, त्यसैगरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सदनमा प्रस्तुति आगामी आर्थिक वर्षको बजेट कार्यान्वयनमा आएसँगै आर्थिक सुधारले गति लिने बताएका छन्। चौतारा अस्पतालको अत्याधुनिक भवन उद्घाटन समारोहलाई आज सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले उत्पादन, उत्पादकत्व र रोजगारी वर्धन गर्ने गरी बजेट सार्वजनिक गरिएको बताएका हुन्। गणतन्त्र स्थापनापछि थुप्रै उपलब्धि हासिल गरेका छौँ। पूर्वाधारदेखि शिक्षा, स्वास्थ्य लगायतका सार्वजनिक क्षेत्रमा गुणात्मक परिवर्तन भएको छ। प्रधानमन्त्री दाहालले भने सदनमा प्रस्तुत बजेटले नेपाल अब आर्थिक सुधारको नयाँ नयाँ चरणमा पुगेको दावी गरेका छन्। उनले नीति, कार्यक्रम र बजेट मार्फत जनताको जीवनस्तरमा सुधार ल्याउने र परिवर्तनलाई अनुभूतिको तहसम्म ल्याइ पुर्याउने किसिमले सङ्घीय सरकारले रणनीति महत्त्वका कार्यक्रम अगाडि सारेको जानकारी दिएका छन्। प्रदेश सरकारको नीति तथा कार्यक्रमले समेत यसलाई अगाडि सारेको छ। त्यसैले व्यवस्था मात्रै परिवर्तन भयो, अवस्था उस्तै छ भन्ने भाष्य क्रमशः परिवर्तन हुँदैछ। प्रधानमन्त्री दाहालले भने पछिल्ला दिनहरूमा अस्पतालको सेवा प्रवाहमा गुणात्मक परिवर्तन आएको छ। देशका नागरिक स्वस्थ हुनु भनेको अर्थतन्त्र र समाज स्वस्थ हुनु हो भन्दै प्रधानमन्त्री प्रचण्डले स्वस्थ नागरिकबाटै समृद्धको सपना साकार हुने विश्वास व्यक्त गरेका छन्। शारीरिक तथा मानसिक रूपमा सबल, सक्षम र स्वस्थ नागरिकको प्रयत्नबाट मात्रै कतिपय देशहरू हरेक क्षेत्रमा फड्को मार्न सफल भएका हुन्। प्रधानमन्त्री दाहालका अनुसार यही कुरालाई मनन गर्दै स्वास्थ्य क्षेत्रलाई प्राथमिकतामा राखेर कार्यक्रम सञ्चालन गर्दै आएका छौँ। गणतन्त्र प्राप्तिको छोटो अवधिमा स्वास्थ्य सूचाङ्कहरूमा उल्लेख सुधार भएको छ। विक्रमसम्म 2072 सालको महाभूकम्पले धराशयी बनाएको चौतारा अस्पतालको पुनर्निर्माण प्रक्रिया अगाडि बढाएको स्मरण गर्दै प्रधानमन्त्री प्रचण्डले नयाँ भवन निर्माण भएसँगै अस्पतालको खुला चौरमा टेन्टभित्र स्वास्थ्य उपचार गर्नुपर्ने बाध्यता अन्त्य भई सेवा प्रवाहमा सहज हुने विश्वास व्यक्त गरेका छन्। व्यवस्थासँगै अवस्था परिवर्तनका लागि सिन्धुपाल्चोकको महत्त्वपूर्ण भूमिका रहेको बताउँदै प्रधानमन्त्री प्रचण्डले जनयुद्धको कठिन समयमा यहाँका जनताबाट माया पाएको स्मरण गरे। दर्शक महानुभाव, त्यसरी मंगलबार प्रतिनिधि सभाले गठन गरेको 7 सदस्यीय छानबिन समितिलाई सहकारीका पीडितहरूले गृहमन्त्री रवि लामिछाने जोडिएको ग्यालेक्सी टिभीमा ऋण र विभिन्न प्रकारले गएको रकमबारे जानकारी गराउने भएका छन्। उनीहरूले समितिलाई जानकारी गराउन लागेको 15 करोडमाथि रकम अपचलन भएको विषय प्रहरी अनुसन्धान पनि उल्लेख भएको विषय हो। सूर्यदर्शन सहकारीका एक पीडितको भनाइ अनुसार सूर्यदर्शन र सुप्रिम सहकारीबाट उजुरी दिँदा दावी गरिएको र हाल अदालतमा विचाराधीन मुद्दामा किटान गरिएको रकम ग्यालेक्सी टिभीले लगेको कुरा विस्तृत रूपमा समितिलाई जानकारी गराउन लागि। ग्यालेक्सी टिभीले पोखराको सूर्यदर्शन र रूपन्देहीको सुप्रिम सहकारीबाट 15 करोडभन्दा बढी रकम लिएको प्रमाण भेटिएको छ। उनले भने 2081 वैशाख 3 गते जिल्ला सरकारी वकिल कार्यालय रूपन्देहीले गरेको अभियोजनमा सुप्रिम सहकारी मार्फत 10 करोड 99 लाख 36 हजार रुपियाँ ग्यालेक्सी टिभीमा पुगेको देखाइएको थियो। पोखराको सूर्यदर्शन सहकारी मार्फत 5 करोड रुपियाँ ग्यालेक्सी टिभीमा गएको देखिएको छ। यो कुरा हामी समितिलाई जानकारी गराउने तयारीमा छौँ। विभिन्न व्यक्तिका नाममा रकम ग्यालेक्सी टिभीमा पुगेको उनले बताए। त्यसबाहेक कालीमाटीको सोह्रलक्ष्मी, वीरगञ्जको सानो पाइला, चितवनको सहारा, बाँकेको समन्वता सहकारी मार्फत समेत करोडौं रुपैयाँ ग्यालेक्सी टिभीमा गएको पीडितहरूले अनुमान गरेका छन्। दर्शक महानुभाव, त्यसैगरी बजेट ल्याउनु पर्ने दबावका बीच प्रमुख दलहरूले मंगलबार सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समिति गठन गरी तत्कालीन खाँचो टार्न समिति गठन गरे पनि यो विषय चुनौती रहित भने देखिएको छैन। लामो रस्साकसीपछि प्रतिनिधि सभाबाट नेकपा एमालेका सूर्य थापाको संयोजकत्वमा 7 सदस्यीय विशेष समिति गठन गरियो। यसलाई समस्याग्रस्त र सार्वजनिक रूपमा प्रश्न उठेका 29 सहकारीको रकम हिनाबिना र अपचलनको छानबिन गर्ने, बचत फिर्ता गराउने र समाधान सहितका सुझाव दिने कामका लागि 3 महिनाको समय दिएको छ। छानबिन गर्ने मापदण्ड बनाउने सत्ता पक्षका मुख्य गरी एमाले, रासोपा र प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस बीच लामो रस्साकसी चल्यो। केही सहकारीको रकम हिनाबिनामा उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने मुछिएकाले उनी केन्द्रित समिति गठनको पक्षमा काङ्ग्रेस उभियो, तर सत्तामा रहेका रविको नाम उल्लेख गर्न सत्तापक्ष तयार भएनन्। टिओआरको 4 बुँदाको यही चौथो बुँदा नै उनी गृहमन्त्री लामिछानेलाई अप्ठ्यारो पर्ने खालको छ। रविको नाम नलेखे पनि गोर्खा मिडियामा आबद्ध भएर कसैले गैरकानुनी रूपमा रकम लिएको र अनुचित कार्यमा संलग्न भएको भए कारबाही सिफारिस गर्ने भनिएको छ। सहकारी संस्था सदस्य शेयर धनी एवं बचतकर्ताबाट सहकारी संस्थामा जम्मा गरिएको रकम हिनाबिना अपचलन अनुचित लेनदेन गरी हानि नोक्सानी पुर्याएको भनी सङ्घीय संसद र सार्वजनिक रूपमा प्रश्न उठेको विभिन्न तह तथा निकायमा उजुरी परेका अनुसूचित 2 मा उल्लेखित लगायतका सहकारी संस्थाहरूबाट गोर्खा मिडिया नेटवर्क प्रणाली लगायत अन्य कम्पनी वा संस्थामा प्रवाह भएको रकमको स्थिति यो बुँदामा भनिएको छ। सो रकम गैरकानुनी रूपमा प्रवाह भइ नभएको र त्यस्तो गैरकानुनी वा अनुचित कार्यमा कोही संलग्न देखिएमा त्यस्ता व्यक्तिहरूको बारेमा अध्ययन र छानबिन गरी जोखिममा परेको रकम असुलीको उपाय र संलग्न देखिएका व्यक्तिहरूलाई कानुन बमोजिम कारबाहीका लागि आवश्यक सिफारिस गर्ने भनिएको छ। गोर्खा मिडिया नेटवर्कमा रवि लामिछाने एमडी भएर ग्यालेक्सी टिभी चलाउँदा विभिन्न सहकारीबाट करोडौं रुपैयाँ ठगी गरिएको छ। दर्शक महानुभाव, त्यसैगरी गृहमन्त्री रवि लामिछानेले महिनावारी भएका बेला ट्राफिक प्रहरीलाई 4 दिन सडकमा खटिन नपर्ने निर्णय गरेका छन्। गृहमन्त्री लामिछानेले हिजो मंगलबारदेखि लागू हुने गरी उक्त निर्णय गरेका हुन्। काठमाडौँ उपत्यका प्रहरी कार्यालयको निर्देशन अनुसार गृहमन्त्री स्तरीय उक्त निर्णय सोही दिनदेखि कार्यान्वयन भएको काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालय प्रवक्ता जीवन कुमार श्रेष्ठले जानकारी दिए। हाल उपत्यकाभित्र 213 जना महिला ट्राफिक प्रहरी कार्यरत छन्। थापाथली ट्राफिक प्रहरी वृत्तमा सबैभन्दा धेरै 17 जना महिला ट्राफिक खटिएको उनले जानकारी दिएका छन्। ट्राफिक महिलाले महिनावारीका बेला 4 दिन सडकमा खटिनु नपर्ने निर्णयको महिला ट्राफिक प्रहरीले स्वागत गरेका छन्। थापाथली वृत्तकी अन्जु नेपालीले सरकारको उक्त निर्णयबाट आफूहरूलाई ठूलो राहत मिलेको बताएका छन्। यसैबीच मादक पदार्थ सेवन गरी सवारी साधन चलाउने, सङ्केत बत्ती गति सीमित लगायत सवारी नियमन उल्लङ्घन गर्नेहरूलाई भविष्यमा त्यस्ता गल्ती दोहोरिन नदिने उद्देश्यले ट्राफिक प्रहरीसँगै उनीहरूलाई स्वयंसेवकका रूपमा सडकमा खटाइएको छ। सवारी नियम उल्लङ्घनकर्ताहरूलाई उनीहरूले त्यसो नगर्न सम्झाउने भएका छन्। दर्शक महानुभाव, त्यसैगरी अर्थमन्त्री वर्षमान पुनले आगामी आर्थिक वर्षको बजेट मार्फत सरकारले नयाँ चरणको आर्थिक सुधारको प्रयास थालेको बताएका छन्। आगामी आर्थिक वर्ष 2081-82 को बजेटका सन्दर्भमा अर्थ मन्त्रालयले आयोजना गरेको छलफल कार्यक्रममा उनले नेपालको वास्तविक अवस्था विश्लेषण गरेर सुधारको बाटो समात्ने गरी बजेट आएको दावी गरेका छन्। आगामी आर्थिक वर्षको बजेटले नयाँ चरणको आर्थिक सुधारको प्रयास गरेको छ। हाम्रो भौगोलिक अवस्थित सुहाउँदो अर्थतन्त्र निर्माणका लागि कोसिस गर्ने र नयाँ चरणको आर्थिक सुधारका लागि सुझाव दिन उच्चस्तरीय कार्यदल गठन गर्ने नीति लिएको छ। अर्थमन्त्री पुनले भने आगामी आर्थिक वर्षको बजेटले आर्थिक सुधार सुझाव कार्यदल गठन गर्ने उल्लेख गरेको छ। नागरिकलाई केन्द्रमा राखेर बजेट ल्याएको अर्थमन्त्री पुनको भनाइ छ। उनले निजी क्षेत्र प्रमुख प्रतिपक्षी समेतले आशा जगाउने बजेट आएको भनेर प्रतिक्रिया दिएको बताएका छन्। आम जनतामा आशा जगाउने गरी बजेट आएको बताउँदै उनले भने देशभित्र अवसर हुँदाहुँदै पनि देश बाहिर जाने प्रवृत्ति बढेको छ। सजिलै विदेशको बाटो रोज्ने भन्दा पनि मुलुकभित्रै केही काम गर्ने गरी युवामा आशा जगाउने गरी बजेट आएको छ। करका दर परिवर्तन गर्दा पनि आवश्यकता र औचित्यका आधारमा गरिएको अर्थमन्त्री पुनको भनाइ छ। कुनै पनि व्यक्तिगत आग्रह पूर्वाग्रह भावनामा बगेर काम गर्दैन भन्ने प्रवृत्तिका साथ करका दरमा हेरफेर भएका छन्। बजेटका प्राथमिकता र उद्देश्य धेरैतर्फ छर्ने भन्दा पनि कृषि, ऊर्जा, सूचना प्रविधि लगायतका क्षेत्रलाई प्राथमिकतामा राखेर आन्तरिक उत्पादन बढाउने नीति बजेटले अवलम्बन गरेको अर्थमन्त्री पुनको भनाइ छ। सरकारले आगामी आर्थिक वर्षको बजेट मार्फत अबको 10 वर्षमा 30 खर्बको निर्यात पुर्याउने महत्वाकांक्षी योजना अगाडि सारेको र स्वदेशी उद्योग तथा उत्पादनलाई संरक्षण गर्ने नीति लिएको पुनले जानकारी दिए।